यता फेरि जाङ्गे लगाएको छन्।
जाङ्गे नभन न, सुरुवाल भन्दा हुन्छ है। खोइ अलिक पट्याउँ न।
अनुहार हेर न, अनुहार।
के त्यो नहाँस न, आँखै देखिन। उहाँलाई त कुनि किन चेकिङ पर्दा पनि रोक्दै रोक्दैनन्।
छोरो पाइनस् के रे, अब के गर्ने?
गुलियो ह दसमा त। कस्तो गरे हेर धेर बहिनीलाई के हो र झ्याउ लाग्ने यो आँखामा आँखामा ए गर्दै आहा। हेलो एभ्रिवान, नमस्ते, एकदम धेरै स्वागत छ भन्दै गर्ने। नमस्ते, welcome welcome back to my channel and another video. It's me Krishna Saru Singjali. मेरो घर चाहिँ पाल्पा Rampur. So new day new vlog. अनि या आज मैले के गर्दैछु भनेर बाई the title थाहा पाइसक्नुभयो, अनि म कहाँ छु भनेर पनि थाहा पाइसक्नुभयो होला। सो या अहिले चाहिँ म घरमै छु। अब चाहिँ यति राम्री पुतली जस्तो भइसकेँ। अनि
म चाहिँ कहिलेको कहिले त म त
त्यस्तै भइरह, खालि म चाहिँ कति हिँडेको हिँडे हिँडेको हिँडै भइरहेछ। अनि यहाँ अहिले एक नम्बरकी डुलुवै चाहिँ भएको छु म अहिलेको टाइममा चाहिँ।
एक नम्बरकी डुलुवै भयो।
ओहो नि अब अलिकति यता।
ओहो निधार त राम राम राम, फुटबल खेल्ने क्या।
अनि हामी नन्द भाउजू भएर अब गाउँ जानु लाग्यो साथीहरू। अब हामी दुइटा रेडी भइसक्यौँ। मैले चाहिँ अलि धेरै पाउडर लगाएछु अनि पक्लाक्दै आएको छु सेतो।
मैले चाहिँ केही लगाएन।
यता चाहिँ केही लगाएनन्, मैले चाहिँ पाउडर लगाएको। अनि अलिकति अहिले घाम लाग्यो भने डढिन्छ, त्यही भएर मैले चाहिँ पाउडर लगाएँ अनि कुर्ता लगाएँ। यता फेरि जाङ्गे लगाएको छन्।
जाङ्गे नभन न, सुरुवाल भन्दा हुन्छ है। कस्तो नराम्रो जाङ्गे भने कि।
सुरुवाल भनौँ न, जे भने पनि भयो, जाङ्गे भने पनि भयो।
आँखा त कस्तो के जस्तो देखिएको र रातभरि रुँदा रुँदा उठे जस्तो।
दुइटैको आँखा
कति यत्रो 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 देखिएको। खोइ अलिक पट्याउँ न।
अनुहार हेर न, अनुहार।
यस्तो यस्तो गरे अलिक ठिक्क हुने रहेछ।
ल अहिले चाहिँ भोक लागिसक्यो साथीहरू, 9 बज्न लागिसक्यो। अब हामी भोक लागिसक्यो।
भोक लागिसक्यो मलाई त।
अब चाहिँ घर गएर आज हामीले धान गोड्नुपर्ने हुन्छ। घर गएर त्यही धान गोड्नु जाने हो हामी चाहिँ। अब धेरै छैन अरे, अलिकति छ अरे।
कति गर्मी छ।
अनि होइन, त्यही पनि आज त खासै गर्मी छैन पहिलाको जस्तो, हिजो अस्ति जस्तो। आज शीतल छ साथीहरू। आज गएर आज फाड्ने हो, के भन्छ अरे, नन्द भाउजू भएर।
नन्द भाउजू रक।
सो भन्दै अब चाहिँ हामी लागेको। तिमी पनि केही बोल न।
के बोल्ने, मलाई त के बिहान बिहान बोल्नै आएन। भोक लाग्यो त्यही हो।
अब चाहिँ ओहो इन्ट्रो पनि खत्रै तरिकाले गरिरहेछ।
होइन के त्यो नहाँस न, आँखै देखिएन। त्यही भएर म नबोलेको नहाँसेको क्या।
र जाम भयो, आँखा पनि के देखिएको खै, यो के भएको, पुरै डार्क सर्कल बसे जस्तो देखिया, यता सेतो सेतो।
छि कस्तो एउटा चामलको पिठो जस्तो एउटा गहुँको पिठो जस्तो आएको त।
यता चाहिँ कतिवटा भाँचा आदि आदि गरेर खाम, यति यति गरेर खाम न।
आधी आधी नै हो र।
यति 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 गरेर खाम। यहाँ हाम्रो चाहिँ कुटुरो बुटुरो यहाँ छ। अनि यता मिठाई खाँदै जान्छौँ आज हामी।
त्यो गिदी जस्तो।
गाइस हामी चाहिँ घर आइपुग्यौँ अलि अघि नै भर्खरै। अनि अब चाहिँ कपडा सपडा चेन्ज गरेर अब हामी खेतमा जानुपर्ने छ साथीहरू। अनि त्यही हो, अब खेतमा जाऊँ। अरू आन्टीहरू सबै मासतिर खेतमै हुनुहुँदो रहेछ। सो अब हामी पनि खेततिर जानु लागेको, कपडा चेन्ज गरेर जान्छौँ। ल ओके, एकछिनमा भेटौँ ल। गाइस आमाले छोटो छोटो छ भन्नुभएको थियो कि, ऊ छोटो छोटो छ। गाइस हामी चाहिँ अब धान गोड्न। ठुलो नमस्कार। धान गोड्न आएको। यहीँ घरमा थिएँ, हामी त धान गोड्ने फेरि।
अङ्कल नमस्कार।
ओ झोला लाउनु पर्छ नि।
नमस्कार गर।
बुहारीले बनेको।
ए बुहारीको
यता हेरेर भन्ने।
छोरो पाइनस् के रे, अब के गर्ने? एउटा छोरा
छोरो पनि ओहो कति चाहिएको। आजकल त छोरो पाउन्न, आजकल त सर्टेज भइसक्यो छोरीको, त्यो भएर पाँचवटा छोरी पाउँछु म।
साँच्चै सर्टेज भएको छ है।
साँच्चै सर्टेज भएको छोरीको, त्यही भएर म त छोरी छोरी पाउने हो।
हजुरले पनि पाउने हो, धेरै
चार पाँचवटा पाएपछि आनन्द छोरी लौ जा।
हजुरले पनि पाउने हो।
गाइस, हामी चाहिँ यति भ्यायौँ, यता गर्दै हुनुहुन्छ, यत्रो झार छ आन्टीहरू। म चाहिँ यहाँ छु साथीहरू।
यो गर्मी महिना त्यहाँ बस्नलाई एकदम शीतल छ अन्त।
हाम्रो घर चाहिँ उही तल हो, यहीँ माथि हाम्रो खेत, यस्तो खेतहरू छ। यता अङ्कलहरू, ठुलो मम्मी। यहाँ चाहिँ झार यत्तिको छ, यस्तो गोड्नु यति भ्याइयो यता। यो भएपछि छुट्टी हो गरे। ल गाइस, अब यो चाहिँ अब यति मात्रै हो भ्याउनु नै। अब यो भ्याएपछि अहिले भेटौँला।
तिनीहरूले उयो गरेको देखेको कि।
गाइस, सक्यो होइन आन्टी?
आजलाई सक्यो।
आजलाई सक्यो।
यो कति दुख्ने हो।
यति थियो यस्तो मासतिर। फेरि घर फेरि यही हो नि साथीहरू हाम्रो त हो, यहीँ यो हाम्रो घर, उताको घर। सकियो अहिलेलाई। अब दिउँसो गर्ने आन्टी? ए, अब साँझ गर्ने गरे।
हाम्रो घरको हिरो आयो, हिरो।
सबैलाई माया गरिदिनु।
नमस्ते
नमस्ते। माया गरिदियो ल, माया गरिदियो ल। पप्पी गरिदियो, गरिदियो। छिटो गर ल। छिटो। माया गर्दैन हातको छिटो। छिटो। हातले गरिदियो, गरिदियो के?
डुली डुली भन, डुली डुली भन। डुली डुली जाने भन।
यसरी औँलाले देखाउँछ क्या अझ।
मेना माथि राम्रोसित गनाएको छ।
काले
मिस्की पचाउँछ।
दिदीहरूले भात खानुभयो?
यहाँ बाङ्गी हुन्छ क्या हो?
डब्बाले तातो घिउ हाल्यो भने यसो गर्छ, यसो गर्छ, त्यहाँबाट लाग्छ। मैले यत्रो डब्बा त्यस्तो गरेँ।
मेरो घिउ सँगमा खोज्दाखेरि
कता जान आँटो भयो, तातो तातो घिउ खाने यति लामो
गफै गफाङ गामले।
उहाँले चाहिँ पानी हालेर रक्सी खानुभयो डर।
मैले नि यसो ल्याएर यसो खोलेको त रक्सी हो।
मैले झन् अस्ति खाएको थिएँ नि बाबुको बिहामा,
बाबुको बिहामा खायो अरे।
घोर्की त निलेरै।
बाबु, तैँले बिहा कहिले गरे? ओ मम्मी, आज हाँस्छस् खुसी भएको।
पछाडि कपाल हेर न घुम्री। बिरीमा खेल्छ। कस्तो ढोका छ है उचाल्दा।
को है छ?
आज
के पनि हुन्न कि बस।
पुतली,
पुतली,
नाङ्गी चाङ्गी पुतली कति नामी। छ्याप्पै गर। छ्याप्पै, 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 छ्याप्पै।
खै पुतली गर ल, पुतली खै, पुतली खै, पुतली।
गाइस, हामी चाहिँ साथीहरू अब ठुलो मम्मीको घर अमिलो खान हिँडेको हो। मेरो कपाल त छ्या, त्यही गर्मी घाम हो। यता दुईवटा सोल्टिनी, ऊ यता सोल्टी च्याप च्याप गर्दै। तपाईँ यता हेर साना।
सानो यता अनि माथि गएर भेटौँला साथीहरू एकछिनमा। हामी एकछिनमै पुगिन्छ भर्खरै। के गाइस, हामी चाहिँ अघि नै आएको ठुलो मम्मीको घर। यहाँ चाहिँ हाम्रो ठुलो मम्मी चिटिक्क परेर बस्नु भएको छ। अनि यहाँ चाहिँ नुन खुर्सानी पिसेर ल्याइदिनु भएको छ हाम्रो लागि। अमिलो पनि टिपेर आइसक्यो। खै अमिलो खै? ए हो।
हाम्रो के गर्छ क्या त, मम्मीलाई मैले हेर्छु क्या।
मम्मी।
कुसमाजी, उहाँले चाहिँ अमिलो चोर्न
एउटा टिप्नु हुन्छ?
अमिलो चोर्न आउनुभयो। तलको टिप्ने हो।
के हो, माथिको त भेट्यो भने तलको छिटो भेटेर चोरिदिन्छ क्या।
यहाँ चाहिँ अमिलो यस्तरी यस्तरी फलिरह। आजभोलिको अमिलो एकदम मिठो हुन्छ। के गर्ने हो र अन्त कुसमा?
के गर्नु, मिठो त हुन्छ कि, अस्ति खाएर म बिरामी भएको थिएँ।
टिप टिप त्यही हो।
यो टिपौँ के हो, त्यहाँ फेरि काँडाले गोपेर राखेको रहेछ।
काँडाले गोपेर। अनि त्यो तलको टिप, तलको सजिलै टिप्लान् फेरि अरूले चोर्ला।
एउटा पुग्छ?
अँ, पुग्छ त। अब तैँले खान्न, भाउजू र म हो। कुसमालाई चुङ्गाइ चुङ्गाइ खानुपर्छ हामीले अमिलो।
ए, आँप गरे ठिक्क। यस्तो जिन्दगी, यस्तो दिमाग भस्म भएपछि म कसरी जिन्दगी चल्ने हो नि? आँप भनिरहेको।
ए, के गरेको?
अमिलो भन्छु भनेको त। ल हेर, यिनीहरू फेरि पुच्छर हल्लाउँदै बसेछन्। यता आँप काट्न लाग्छन् नानीले चाहिँ।
ल फेरि आँप।
म चाहिँ यहाँ बसेछु। ए ठिक्क जिन्दगी थुइया, के हो यस्तो? अमिलो भन्छु भनेको त आँपको तिर्सना लागिरहेको कि मलाई, त्यही भएर होला। अँ, त्यो यस्तो दिमाग। अमिलो काटिरह नानीले चाहिँ अब एकछिनमा खाने। गाइस, यहाँ चाहिँ अमिलो खाने बेला भयो। यहाँ अमिलो सर र यो अमिलो र खुर्सानी कस्तो खाऊ न एकचोटि।
झकास।
झकास खाऊ त।
पिरो अलि भएन।
हो।
नाम गरेको डल्ले खुर्सानी।
खै देऊ न।
अहिले म खिचिदिन्छु, तिमी खाऊ।
ल खाऊ त्यो, खाऊ तिमीले। कस्तो भयो? मिठो भयो?
कति गुलियो।
गुलियो ह? कस्तो त? खै खान्छु म पनि। गुलियो ह कस्तो?
भाउजू।
गुलियो छ।
हामी एउटा सिँगै सुरुमै हाल्नु सबै।
झ्याम झ्याम। अलिक अलिक पिरो भयो छ।
देखाउने त। ए, के हो र? पिरो होइन।
अर्को बोक्रो त नि यस्तो खान्छ।
कपाले खायो।
बोक्रो खाँदै।
ए, यता देखाउ।
साथीहरू।
कति अमिलो मात्रै।
पिरो कमी भयो।
खुर्सानी खानुपर्छ क्या? छैन होला नि।
यता, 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 यता। यसलाई कहाँमा लिनु त, यसको नि रियाक्सन थियो, हामी दुइटैको रियाक्सन।
कति हो
यति?
होइन, त्यत्रो होइन, थोरै।
मिठो छ नि। कस्तो कस्तो मिठो छैन सानो? मिठो होइन।
त्यसलाई मिठो भयो, घ्याम घ्याम गरे।
यति नुन खाऊ ल, नुन। या, टोक्दिने होइन कि सानो?
के गरे?
काटेर अब गम गम खाने। अब रस छैन, छ होला।
अघि यो उसमा जस्तो छैन कि अमिलो कन पहिचान छैन।
हो? अह भौस के भयो त नि यस्तै खाने साथीहरू।
बोक्रा दिनु त बोक्रा।
खोर्सानी कहिलेकाहीँ मात्रै हो यस्तो होइन खानु मन लाग्छ तिमीलाई। यिनीलाई त खानु मन लाग्छ, यिनीले त खान्छन्। अस्ति नै पनि खाएको थिएन। अलिक पिरो अस्ति नै पिरो भयो अहिले।
यता बस्नु।
यता मम्मी।
बाबु आएको यता।
कुछ बनाने।
त्यो भयो।
ए हामीलाई अमिलो खाएको।
नचुङ्ग्यामै साथी यता फर्केर।
यता पछाडिको मान्छेलाई फेरि खानुहुन्न कि त्यो मान्छेलाई ज्वरो आएको छ।
को को नि?
को हो कुनि? यस्तो खाएको बेलामा फेरि हामी चिन्दैनौँ।
के खायो तिमीले? हाँ देऊ देऊ त, खै खै देऊ त, देऊ त।
त्यसले झ्यालबाट झिकेर के खाइसक्यो? सानो लौ।
मुधार।
बेबी लौ, यहाँ आऊ ल, आऊ।
अब साथीहरू देवरलाई यत्तिको चाहिँ बोकेर हिँड्न पर्छ है।
देवर भाउजू रक अरू सबै सक हामी त अमिलो खुवाएर घर हिँड्यौँ, हामी त अमिलो खुवाएर घर हिँडेको हो। अब घर गएर खेतमा जाने हो भन्ने, घर गएर खेतमा जाने हो। अहिले भेटौँ न गाइज भनौँ, अहिले भेटौँ न गाइज भनौँ। गाइस म फेरि घर आएर अघि नै, अनि अब चाहिँ फेरि धान गोड्न हिँडेको म चाहिँ। अनि आन्टीहरू त अघि नै गइसक्नु भएको, उहाँ धान पनि गोडिसक्नुभयो। उता चाहिँ म चाहिँ ढिलो भयो किनभने मैले भिडियो अपलोड गर्दै थिएँ, अनि त्यही भएर साथीहरू अनि ढिलो भयो। उहाँ गोड्दै हुनुहुन्छ, अरूले चाहिँ कता देखिसक्यो देखेको छैनौँ, यता उहाँ गोड्दै हुनुहुन्छ। म पनि अब त्यहीँ गएर गोड्ने हो। होइन त, अब गोड्नुपर्छ साथी, रमाइलो हुन्छ कहिलेकाहीँ यस्तो गर्दाखेरि, यस्तो काम पनि गर्नुपर्छ। गाइस यहाँ चाहिँ धान गोडाइ हुँदैछ। अब यो साँझको मेलो हो। अनि यति 2 4 6 मसँग 8 जना। अनि यहाँबाट तलतिरसम्म गोड्नुपर्ने छ। अनि यतातिर, यतातिर, अनि यता, अनि सो सकिसक्यो, अब सकिन्छ। ल म पनि अब धान गोड्छु साथीहरू, अहिले एकछिनमा फेरि भेटौँला है। ओके स्टे ट्युन। ल आज त धान रोपेको, ए धान गोडाइ मात्रै हुने भयो, त्यही गर्न भनेर आएको हामी गाउँ चाहिँ धान गोड्न भनेरै। सो धान गोडेको गोडै गर्ने साथी, त्यही भएरै मेरो नन्दले उहाँ गोडे गोडै गरिकन अघि नैदेखि होइन। ल हेर त उहाँ एउटा ढेँडुवालाई, उहाँ हेर त भित्ता भित्ता हेर ढेँडुवैनीलाई। सरी यता हेरेर रुनु भयो क्या?
रोइक्यो।
के गर्नु गएको रे माथि माथि?
रेनबो देखियो साथीहरू, रेनबो। हामी यहाँ थरी थरी रेनबो थियौँ, त्यही माथि यहाँ अर्को रियल रेनबो आयो।
यो के हो र झ्याउ लाग्ने? यो आँखामा आँखामा ए गर्दै, आँखामा आँखामा ए गर्दै, आहा हेर त कति धेरै कति धेरै पानी आयो।
राम्री मान्छे देखेको यस्तै हो।
सास नफेर।
ओए कस्तो बवाल देखियो। अब यो पनि अलिकति भ्याएँ।
खिचिदिएँ कि छानेर मिबुढो मात्रै खिचिदिनु।
अगाडि जाऊ अरे त।
ल बोलम बोलम।
के बोलम?
माथिबाट पानी परिरहेछ।
ए धान गोड्दा गर्दा साँझ परिसक्यो।
यो घरको मान्छेले बोलाउँदैनन् पानी आउँदा पनि।
हाम्रो खेतीबाली कति राम्रो छ, हरियाली देखिया
एकदम। ओहो सब कलर कलरको देखिया छ हरियोमा रेनबो झैँ।
राम्रो देखियो। ओ गाइजहरू यता हेर,
देखिया सबै।
उता बोइ पनि।
गाइस सक्यो, अँध्यारो नि भयो। कस्तो भयो, कस्तो लाग्यो एक्सपिरियन्स? खुट्टा हल्लियो,
हात खुट्टा हल्लियो।
आन्टीको चाहिँ हातमा गऱ्यो। आन्टीको हेरौँ। ओहो त्यो भित्र छ
के कालो यहाँ पुगेको कालो यस्तो हिजो यहाँ गरेको थियो,
हेर्नु त, भित्रै गरेछ, कति दुख्यो होला।
कति छैन कि।
मेरो चप्पल
कताबाट दाइ बोतल हुन दिनु भोलि त्यही खानु होला पानी।
कताबाट जाने हो र? किन यताबाट सजिलो छ?
लजौटी झार होला।
बोतल त अस्मिता बाबा।
आया खुट्टा कस्तो दुखेछ है।
लजौटी झार होला है।
गाइस हामी चाहिँ खानासाना खाएर अहिले 10 बज्न लागिसक्यो। अनि हामी चाहिँ फ्रेस फ्रेस भयौँ, अब सुत्नको लागि अब रेडी भएको। सो आजको भ्लग यस्तै नै थियो, अनि यति नै थियो। कस्तो लाग्यो हजुरहरूलाई? अब डेली भ्लग यस्तै नै हुन्छ, म जे गर्छु जसो गर्छु त्यसै नै देखाउने। सो यस्तै नै थियो है। फेरि भोलिको भ्लगमा फेरि भेटौँला। Okay bye, love you guys, take care.